तुलसी गिरीको जन्म माता नरमया गिरी र पिता भक्तबहादुर गिरीको परिवारमा कान्छो छोराको रूपमा विक्रम सम्वत 2024 साल फागुन 11 गते तत्कालीन काँकरभिट्टा गाउँ पञ्चायत वडा नम्बर 6 र हालको मेचीनगर नगरपालिका वडा नम्बर 8 मा भएको हो। उनले 2045 सालमा कला जगत शीर्षकको स्तम्भ लेखी नेपाल भूमि साप्ताहिकबाट पत्रकारिता सुरु गरेका थिए। कान्तिपुर पब्लिकेसनमा करिब 7 वर्षसम्म कलम चलाएका गिरीले कान्तिपुर दैनिक र साप्ताहिक दुवैमा आफ्नो कार्यकुशलता देखाएका छन् भने उनी साप्ताहिकका सुरुवाती टिमका सदस्य समेत हुन्। 2047 सालमा रेडियो नेपालबाट आधुनिक गायनतर्फ स्वर परीक्षा उत्तीर्ण गरेका गिरीले त्यहाँ केही आधुनिक र लोकगीत समेत रेकर्ड गरेका छन्। 40 र 50को दशकमा उनले लेखेका र स्वराभिनय गरेका दर्जनौँ रेडियो नाटक र गीतिकथा रेडियो नेपालमा रेकर्ड भई प्रसारण भएका छन् भने उनको लेखनमा रहेका टेलिसिरियल र वृत्तचित्र समेत नेपाल टेलिभिजनबाट आएका छन्। उनले पूर्व समयमा आफ्नो अध्यक्षतामा रहेको संस्था सृजनशील अध्ययन केन्द्र नेपाल मार्फत चलचित्र, सङ्गीत, साहित्य र फोकलोर सम्बन्धी छुट्टा छुट्टै करिब एक दर्जन जति विस्तृत अध्ययन टोलीमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। हाल म्युजिक डायरी मासिकका प्रधान सम्पादक, प्रकाशक तथा ई म्युजिक डायरी डट कमका सम्पादक रहेका गिरीले विगतमा गीताञ्जली सिनेमासिक, प्रिया सिनेमासिक र ढुकढुकी सिनेमासिकको सम्पादक भई काम गरेका थिए भने धेरै साप्ताहिक पत्रिकामा उनी कोलमिस्टको रूपमा रहँदै आएका छन्। विक्रमसम्म 2073 सालमा चलचित्र पत्रकार सङ्घद्वारा चलचित्र पत्रकारिता पुरस्कारबाट पुरस्कृत गिरीले नेपाल सङ्गीत उद्योग सङ्घ सम्मान 2070, म्युजिक खबर सङ्गीत पत्रकारिता पुरस्कार 2070, नेपाल चलचित्र कलाकार सङ्घ पत्रकारिता सम्मान 2074, एपिक नेपाल कला पत्रकारिता सम्मान 2075, सगरमाथा रङ्ग पत्रकारिता सम्मान 2076, वुमेन्स एरा कला सम्मान 2078, सङ्गीत तथा चलचित्र पत्रकारिता सम्मान 2079, राष्ट्रिय सङ्गीत कला पत्रकारिता सम्मान 2079 लगायत करिब 1.5 दर्जन पुरस्कार तथा सम्मान प्राप्त गरिसकेका छन्। गिरी हाल पत्नी कमला गिरी र छोरी प्रकृति गिरीका साथमा आलोकनगर मिन भवन काठमाडौँमा बस्दै आएका छन्। रङ्ग पत्रकारिताको क्षेत्रमा अतुलनीय योगदान गरेका गिरीलाई चलचित्र पत्रकार सङ्घले सम्मान गर्न पाउँदा गौरव महसुस गर्दछ।